दर्शकवृन्द नमस्कार। समृद्ध प्रदेशमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल टेलिभिजन कोलपुर प्रसारण केन्द्र र 5 नम्बर प्रदेशको संयुक्त सहकार्यमा सञ्चालित प्रोग्राम हो यो समृद्ध प्रदेश। समृद्ध प्रदेशमा हामीले 5 नम्बर प्रदेशले सञ्चालित गरेका विभिन्न गतिविधिहरू ल्याएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आज हामी 5 नम्बर प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले के कस्तो कार्ययोजना साथ अगाडि बढेको छ, यिनै विषयमा कुराकानी गर्न उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी हाम्रा माझ हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यति बेला मन्त्रालय कसरी अगाडि बढेको छ?
हाम्रो प्रदेश सरकारले यस वर्ष विकास निर्माण र अन्य त्यसको परिणाम देखाउने भन्दा पनि विगतदेखि सङ्घीयतामा प्रवेश गरिसकेपछि सङ्घीयताको प्रसङ्गसँगै आवश्यक पर्ने कानुनहरूको अभावमा हामीले धेरै काम गर्न सकेका छैनौँ। हामीले ती कानुन बनाउने वर्षको रूपमा यस वर्षलाई लिएका छौँ। मैले यहाँलाई याद दिलाउनु पर्छ, संविधान बनिसकेपछि 2 वर्ष कानुन बनाएर त्यसपछि यो संविधान त निर्वाचन सम्पन्न गर्ने र ती सरकारहरूले काम सुरु गर्ने भन्ने हाम्रो लक्ष्य थियो, योजना थियो। सिङ्गो राष्ट्रले त्यसो गर्न सकेन। हामी सबैका कमजोरी छन्। हामी अरू अरू काममा अल्मलियौँ। को कसको कति कमजोरी छ, कसले यसमा बिरायो, त्यतातर्फ म प्रवेश गर्न चाहन्न। माघ 7 गते 2074 सालको माघ 7 गतेभित्र यदि निर्वाचन नगराएको भए यो संविधान असफल भएको हो र यो मुलुकलाई असफल भएको घोषणा गर्न तमतयार भएका शक्तिहरूलाई बल पुग्ने थियो। तसर्थ हामी त्यो संविधान अन्तर्गत संविधानलाई कार्यान्वयन गर्ने गरी निश्चित समयभित्र चुनाव गराउनु पर्थ्यो। चुनावतिर गयौँ। चुनाव भइसकेपछि तिनै तहका सरकार बनेका छन् र यी सरकारहरूले आफ्ना काम कानुन बनाउने कुरासँगै सुरुवात गरेका छन्। जहाँसम्म कसरी सुरुवात गर्दै हुनुहुन्छ भनेर भन्नुभयो, यहाँले आफैले भन्नुभयो समृद्ध प्रदेश। हामीले समृद्ध प्रदेश खुसी जनता भनेर नारा लिएका छौँ। राष्ट्रले समृद्ध मुलुक सुखी जनता भनेर लिए जस्तै हामीले यो नारा अगाडि सारेका छौँ, स्लोगन अगाडि सारेका छौँ। यो प्रदेश वास्तवमा मिनी नेपालको रूपमा रहेको छ। यो हिमाल पनि यसमा छ, मध्य पहाडी श्रृङ्खलाहरू, महाभारत श्रृङ्खलाहरू, चुरे, तराई, अत्यन्त सुन्दर दाङ उपत्यकाको त्यो भ्याली उपत्यका, यो सबै हामीसँग छ। हामीले यी ठाउँलाई त्यत्तिकै रूपमा महत्त्वका साथ हामी महत्त्व दिएर सबै कामलाई हिमालदेखि तराईसम्म उपत्यकाभित्र यहाँ रहेका सबै सम्पदाहरू, वन जङ्गलको क्षेत्रमा हामी समृद्ध छौँ। करिब 45% जमिन हाम्रो वनले ओगटेको छ। त्यो वनलाई समुचित हिसाबले हामीलाई जति हामीले यसको फाइदा लिन सक्छौँ त्यो हिसाबले हामीले फाइदा उठाउन सकेका छैनौँ। वनमा हुने तमाम वन पैदावारहरूलाई त्यही रूपमा सदुपयोग गर्ने र त्यहाँ सम्भावना भएका जडीबुटी खेतीदेखि लिएर प्राकृतिक रूपमा उपलब्ध जडीबुटीहरूलाई हामी उपयोग गर्न सकेका छैनौँ, समुचित रूपमा उपयोग गर्न सकेका छैनौँ। सीमित मात्रामा मात्रै त्यसबाट हामी फाइदा लिएका छौँ। त्यसै गरी यो मुलुक कृषि प्रधान मुलुक हो, तर खर्बौँको कृषिमा आधारित रहेका खाद्य वस्तुहरू हामी विदेशबाट आयात गरिरहेका छौँ। यो विषयमा पनि हाम्रो ध्यान गएको छ। कहीँ पनि जग्गा बाँझो नराख्ने र किसानहरूलाई के हामी प्रदेशको तर्फबाट साथ दिँदाखेरि प्रदेश समृद्ध हुन्छ कृषिको क्षेत्रमा। कृषिलाई समृद्ध बनाउने कुराका साथै हामी त्यससित उद्योग जोड्न चाहन्छौँ। कृषिमा आधारित रहेका तमाम कच्चा पदार्थहरूलाई उपयोग गरेर हामी उद्योगलाई समृद्ध बनाउन चाहन्छौँ र कृषिमा आधारित रहेर हामी किसानहरूलाई पर्यटनमा जोड्न चाहन्छौँ। जस्तै आज हामी यो होमस्टेमा उपस्थित छौँ। किसानहरूलाई पर्यटनका तमाम क्षेत्रमा जोड्न चाहन्छौँ।
यो सबै हाम्रो लक्ष्य हो। जहाँसम्म पर्यटनको कुरा यहाँले गर्नुभयो, मेरो मन्त्रालयसित सम्बन्धित विषय छ। हामीसँग लुम्बिनी छ, हामीसँग विभिन्न खालका धार्मिक स्थलहरू छन्। लुम्बिनीमा आउने पर्यटकहरूलाई हामी गुल्मीको रिडी रेसुङ्गासम्म, अर्घाखाँचीको सुपा देउराली पाणिनी तपोभूमिसम्म, प्युठानको स्वर्गद्वारीसम्म हामीले उनीहरूलाई धार्मिक हिसाबले पुर्याउने र हामी बाँकेमा रहेको बागेश्वरी बाबाको मन्दिरलाई पनि त्यही रूपमा प्रगतिमा अगाडि बढाउने, धार्मिक हिसाबले यसरी बढ्न सकिन्छ भन्ने हाम्रो कल्पना छ र हाम्रो योजना छ भने अर्कातर्फ अत्यन्त मनोरम हिसाबले हामीसँग रहेका दृश्यहरू, पहाडहरू जसलाई हामी प्राकृतिक पार्कको रूपमा निर्माण गर्न सक्छौँ, त्यो हिसाबले हामी अगाडि बढ्न सक्छौँ भने त्यसैसित रहेका हाम्रा विभिन्न जैविक विविधताका साथ ताल तलैयाहरू जुन हामीसँग मौजुद छन् तिनीहरूलाई पर्यटनका हिसाबले हामी त्यत्तिकै विकास गर्न सक्छौँ। यो विषयमा हाम्रो ध्यान गएको छ।
यहाँले भनिसक्नुभयो 5 नम्बर प्रदेशको समृद्धिको आधार भनेको कृषि र पर्यटन नै हो, होइन?
हजुर
कृषि अर्को विषय हो, पर्यटन अर्को विषय हो, फरक फरक विषय हुन्।
हजुर
पर्यटन त यहाँको मन्त्रालय अन्तर्गत पर्छ।
हजुर
पर्यटन प्रवर्धन गर्ने सवाल सँगसँगै यहाँले उद्योग पनि हेर्नुहुन्छ।
हजुर
अहिले हामीले हेऱ्यौँ भने 5 नम्बर प्रदेशमा पनि बेरोजगारीको सङ्ख्या उति नै छ, वैदेशिक रोजगारमा जाने सङ्ख्या दिनहुँ बढिरहेको छ।
हजुर हजुर।
यसलाई चाहिँ कृषिको क्षेत्रमा होस् या पर्यटनको क्षेत्रमा होस्, उद्योग स्थापना गरेर रोजगार सिर्जना गर्ने सवालमा 5 नम्बर प्रदेश सरकार कसरी अगाडि बढेको छ?
यहाँ बाँकेको कुरा गर्दाखेरि, यो सिङ्गो प्रदेशको कुरा गर्दाखेरि बाँकेको नौबस्ता र रूपन्देहीको मोतीपुर करिडोरमा औद्योगिक क्षेत्र विस्तार गर्ने हिसाबले सङ्घीय सरकारले पहिला योजना ल्याइरहेको छ। हामी ती योजनालाई पुरै साथ दिएर अगाडि बढ्ने सोचमा छौँ। सोच मात्रै होइन, हामीले भौतिक रूपमा हाम्रा नीतिहरूलाई त अगाडि बढाएका छौँ। बाँकेको नौबस्ताको औद्योगिक क्षेत्रलाई प्रमोट गर्न, त्यसको भौतिक पूर्वाधार तयार गर्न प्रदेशबाट हामी 5 करोड रुपियाँ यस वर्ष बजेट विनियोजन गरेका छौँ र त्यहाँ उद्योगहरू स्थापना हुँदाखेरि मलाई लाग्छ स्वतः हिसाबले, स्वाभाविक हिसाबले रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। हाम्रो मुलुकलाई समृद्ध बनाउने कुरामा हामीले रोजगारीका अवसरहरू प्रदान गरेनौँ भने कसरी त्यो अगाडि बढ्न सक्छ भन्ने ध्यान पनि हाम्रो त्यता गएको छ। हामीसँग अदक्ष जनशक्ति छ। उद्योगहरू स्थापना गर्दाखेरि हामीलाई दक्ष जनशक्ति चाहिन्छ, अर्धदक्ष जनशक्ति चाहिन्छ। अदक्ष जनशक्तिलाई हामी दक्ष र अर्धदक्ष जनशक्तिमा परिणत गर्न चाहन्छौँ। हामी शैक्षिक हिसाबले उनीहरूको क्वालिटीलाई कुनै न कुनै सिपको रूपमा विकास गरेर अगाडि बढाउन चाहन्छौँ र त्यो विषयमा पनि प्रदेशले नीति लिएको छ र उद्योगहरू धन्दाहरू अगाडि बढ्दाखेरि रोजगारीका अवसर सिर्जना हुन्छन् र त्यत्तिकै युवाहरूलाई विदेश जानबाट रोक्नका लागि विभिन्न अवसरहरू, उनीहरूलाई तालिमहरू, उनीहरूलाई त्यो खालको एउटा समृद्धिको विषयमा संलग्न गरेर अगाडि बढ्ने योजना हामीसँग रहेको छ। त्यसरी हामी अगाडि बढ्दैछौँ।
यो योजना फरक विषय भयो। अर्को पर्यटनको कुरा छ नि, हामीले हेऱ्यौँ भने अहिले विदेशी आउन सक्ने सम्भावित क्षेत्र भनेको पर्यटन क्षेत्र, जैविक विविधताको क्षेत्र छ नि।
हजुर हजुर हजुर
जैविक विविधताको संरक्षणका निम्ति जो चाहिँ संरक्षित क्षेत्रहरू छन् त्यसको नजिक बस्ने स्थानीय मध्यवर्ती क्षेत्रका जनताहरू छन्, ती जनता र वन्यजन्तुको बिचको द्वन्द्व छ नि, यो द्वन्द्व व्यवस्थापन गर्ने एउटा चुनौती छ।
हजुर हजुर हजुर
यो चुनौती टटका रूपमा अहिले देखिरहेको छ।
हजुर।
यसलाई व्यवस्थापन गर्नका निमित्त प्रदेश सरकारले के योजना बनाएर अगाडि बढ्दैछ?
यसको बारेमा मैले 20औं वर्षदेखि बर्दियाको राष्ट्रिय निकुञ्ज र त्यहाँका जनताहरूका बीचमा रहेका समस्याहरूको जानकारी राख्छु। मलाई निकै खुसी पनि लागेको छ। यो बीचमा त्यहाँका जनताहरू यति जागरुक भइसके। 20 वर्ष पहिलाको जनताको मानसिकता र अहिलेको मानसिकता धेरै फरक परेको छ र जनताले त्यतिखेर यो हाम्रा विरुद्ध स्थापित गरिएको राष्ट्रिय निकुञ्ज हो, यसबाट हामीलाई कुनै फाइदा छैन, हामीलाई नोक्सान बाहेक यसले केही फाइदा दिन सक्दैन भन्ने खालको मानसिकता थियो, बुझाइ थियो।
बुझाइ त्यो थियो।
त्यो जङ्गल जसलाई राष्ट्रिय निकुञ्ज घोषणा गरियो त्यहाँ परम्परागत रूपमा घाँस दाउरा गर्ने उनीहरूको चाहिँ मौलिक हकको रूपमा उनीहरूले बुझ्थे। तर अहिले आएर म देख्दछु जनताको मानसिकता र बुझाइ यति माथि पुगेको छ, उनीहरूले यो वास्तवमा हाम्रो सम्पत्ति रहेछ, साझा सम्पत्ति रहेछ, यसबाट हामीले धेरै फाइदा लिन सक्छौँ भन्ने कुरा जनताको बुझाइ मैले अध्ययन गर्ने मौका पाएँ। मैले यहाँलाई भनौँ, यो जनताको बुझाइ यति हुँदाहुँदै पनि वन्यजन्तु र मानवका बिचमा जुन द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्ने विषयमा हामी सबभन्दा पहिला त जनताको सचेतना, यसको महत्त्व र यसबाट कसरी जोगिने र वन्यजन्तुसित द्वन्द्व कसरी न्यूनीकरण गर्ने, यो विषयमा जनता आफै सजग हुनुपर्छ। किनभने वन्यजन्तुमा चेतना छैन, हामीमा चेतना छ। हामीले त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा जनताले बुझिरहेका छन् र प्रदेशले त्यो योजना पनि जनताका बिचमा सहकार्य गरेर विभिन्न योजनाहरू, जस्तै बर्दियामा जाँदाखेरि हामी राष्ट्रिय निकुञ्जसित बस्तीलाई अलग गर्ने तारबार, सौर्य प्रणालीबाट त्यसलाई विद्युतीय तारबार निर्माण गर्ने कुरामा पनि प्रदेशले त्यो सोचिरहेको छ।
विद्युतीय तारबार।
सङ्घीय सरकारले अगाडि सारेका विषयवस्तुहरूको बारेमा साथ दिएर अगाडि बढ्ने हामी योजनामा छौँ। त्यसै गरी त्यहाँका सङ्घीय सरकारका कर्मचारीहरूसित, उनीहरूका सम्बन्धित निकायहरूसित सहकार्य गरेर अगाडि बढ्ने योजनाका साथ हामी बढेका छौँ भने अर्कातिर राष्ट्रिय निकुञ्जसित सीमा जोडिने बस्तीहरूलाई होमस्टेका रूपमा प्रगति गर्ने, बर्दियामा डल्लु छ, यहाँ गाबर भेली छ, त्यस्तै अन्य होमस्टेहरू हामी विकास गर्न सक्छौँ र त्यसलाई अगाडि बढाउन सक्छौँ। त्यो हिसाबले प्रदेश सरकारले योजना बनाएको छ र आगामी वर्षमा यसको परिणाममुखी हामीसँग यसको कार्य प्रगति हुने मैले आशा गरेको छु।
मन्त्रीज्यू, हामीले अहिले हेऱ्यौँ भने पर्यटनको क्षेत्रसँग जोडिएर होमस्टेको परिकल्पना आएको छ नि, यो गाउँ गाउँमा होमस्टे होमस्टे भनेर यो चर्चामा छ।
हजुर हजुर।
यो अलि अव्यवस्थित भएको पनि देख्छौँ हामीले। यसलाई व्यवस्थापन गर्ने र पर्यटनको क्षेत्रमा यसलाई चाहिँ अलिकति अगाडि बढाउनका निमित्त प्रदेश सरकारको के छ योजना?
वास्तवमा मैले पर्यटनको कुरा गर्दाखेरि हामीसँग पर्यटकहरूको चाप बढ्ने सन्दर्भ जुन कुरा गरिरहेको छु, यसै प्रदेशमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भएर अगाडि बढ्दैछ र दुनियाँभरमा अझै विशेष गरेर दुईटा छिमेकी मुलुकको मैले जुन उल्लेख गरेँ, त्यहाँबाट आफ्नो कोलाहलबाट मुक्त भएर शान्ति प्राप्ति गर्नका लागि, आनन्द प्राप्ति गर्नका लागि पर्यटकहरू हामी कहाँ धेरै आउने सम्भावना छ। सम्भावना मात्रै होइन, त्यो निश्चित प्राय छ। त्यसो गर्दाखेरि हाम्रा भइरहेका होटलहरूले यो सबै चापलाई पुरा गर्न सक्छन् भन्ने हामीलाई लाग्दैन। होटलहरू पनि तीव्र गतिमा निर्माण भइराखेका छन्, हाम्रो आवश्यकता पुरा होला समयक्रमसँगै। त्यो होटल निर्माण गर्ने भनेको निश्चित पैसा भएका अलिकता चाहिँ सक्ने व्यक्तिहरू मात्रै गर्ने हो। तर आम जनताहरूलाई, आम नागरिकहरूलाई जो आफ्नो परम्परागत कृषि प्रणालीमा पनि छ, परम्परागत पेसामा पनि छ र उसलाई साइडको पेसाको रूपमा आवश्यक छ, थोरै बगलबाट उसले कमाउनु पनि पर्नेछ, आफ्नो परम्परागत पेसा पनि उसले चलाइरहेको छ, त्यस्तो नागरिकहरूलाई माथि उठाउनका लागि हामीले होमस्टेको कल्पना जुन यो मुलुकमा आएको छ त्यसलाई प्रमोट गर्नुपर्छ र प्रदेश सरकारले ती नागरिकहरूलाई जसले आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो खानपान, आफ्नो जीवनशैली, आफ्नो रहनसहन, त्यो सबैमा पर्यटकहरूलाई रमाउन त्यो अवसर प्राप्त गराउने जुन परिवेश सिर्जना हुन सक्छ त्यो ठाउँमा उनीहरूलाई प्रमोट गरेर प्रदेश सरकारले आर्थिक रूपमा, भौतिक रूपमा र सबै हिसाबले कानुन निर्माण गरेर समेत साथ दिने योजना हामीले बनाएका छौँ र यसको प्रगति पनि निकट भविष्यमा अझै माथि उठ्ने मैले देखेको छु।
यो समृद्ध प्रदेशको हामीले कुरा गरिरहेछौँ, राष्ट्र पनि समृद्ध प्रदेश, समृद्ध राष्ट्रको परिकल्पनाका साथ अगाडि बढेको छ होइन? स्थानीय तहहरू पनि अहिले त्यही ढङ्गले अगाडि बढेका छन्। हामी सामान्य एउटा ग्रामीण बस्तीमा गयौँ भने हामीले त प्रदेश समृद्धको कुरा गरिरहेछौँ, स्थानीय जनताले चाहिँ प्रदेश सरकार कता हराएको भन्ने अवस्था छ। प्रदेश सरकार गठन भएको पनि यहाँले मन्त्रालय सम्हालेको पनि एक वर्ष पुरा भइसक्यो, तर जनताको बिचमा चाहिँ त्यो प्रश्न छ मन्त्रीज्यू।
वास्तवमा यो के हो भने यहाँले ठिकै कुरा उठाउनुभयो।
भएको र जनताको बुझाइको सन्दर्भ यहाँले उठाउनुभयो। मैले अघि नै यहाँलाई भने कतिपय कानुनका अभावमा हामी फिल्डमा र कामको प्रगति देखाउन नसकेको सन्दर्भ आफ्नो ठाउँमा छ भने अर्कातिर यो हामी राजनीतिक पार्टीको एउटा सत्ता परिवर्तन भएको मात्रै होइन, यो त सिङ्गो व्यवस्था परिवर्तन भएको हो। 250 वर्षदेखि चलिरहेको जहानिया शासन, निरङ्कुश तन्त्र, एउटा परम्परागत सामन्तवादी व्यवस्थालाई परास्त गरेर हामी नयाँ व्यवस्थामा आएका छौँ। त्यो नयाँ व्यवस्थामा जाँदाखेरि स्वाभाविक छ यसको सेटलमेन्ट हुन, यसलाई स्थापित गरेर अगाडि बढ्न हामीलाई समय लाग्छ। यो एक खालको सङ्क्रमण कालमा हामी छौँ। हामी पुराना कानुनलाई पूर्ण रूपमा विस्थापित गर्न सकेका पनि छैनौँ, नयाँ हिसाबले अगाडि बढ्न पनि सकेका छैनौँ। नयाँ हिसाबले अगाडि बढ्ने कुराको कुनै विकल्प छैन र पुराना कानुनहरूलाई अहिले तत्कालै हामी निश्चित गर्दाखेरि काम गर्ने मार्ग पनि हामीसँग रोकिएको अवस्था हो। यो सबै सन्दर्भसँगै प्रदेशको भूमिका जनताका बीचमा त्यसरी नदेखिएको हुन सक्छ। त्यसै गरी अर्को पाटो के छ भने मैले यहाँलाई भनौँ, हामी अहिले आफ्नो बजेटबाट चलेका छैनौँ। सङ्घीय सरकारले दिएको अनुदानको बजेटबाट यस वर्षको हामी चाहिँ योजना बनाएका छौँ र अगाडि बढ्दैछौँ। यस आउने वर्षदेखि हामीले आफ्नो बजेट निर्माण गर्ने हाम्रो योजना छ र त्यो हिसाबले हामी तयारी पनि गर्दैछौँ। त्यसैसित जोडिएको महत्त्वपूर्ण पाटो के छ भने अब सरकारहरू चलाउन त कर्मचारी चाहिन्छ, मेन पावर चाहिन्छ, यहाँलाई विदितै छ।
चाहियो।
यो सङ्घीय सरकारबाट कर्मचारीहरूको व्यवस्थापन गर्न कति लामो समयसम्म हामीले चाहिँ कुरा उठाउनु पर्यो, हामी छलफल गर्नु पर्यो, सङ्घीय सरकारले पनि त्यो खालको तयारी गर्नु पर्यो। कर्मचारी क्षेत्रमा त्यो मानसिक रूपमा प्रदेशमा जाँदाखेरि हामी डोमिनेसनमा पर्छौँ कि हामी तल पर्छौँ कि भन्ने जुन मानसिकता उनीहरूमा थियो त्यसलाई कन्भिन्स गर्नु पर्यो, जबकि त्यस्तो होइन। जुन सरकारमा, स्थानीय सरकारमा भए पनि, प्रदेश सरकारमा भए पनि, सङ्घीय सरकारमा भए पनि सिङ्गो राष्ट्रसेवक महानुभावहरूलाई हामी समान रूपमा उनीहरूलाई कुनै अवसरबाट तलमाथि नहुने गरी समान अवसर प्रदान गर्ने गरी कानुन बनाएर उनीहरूले चाहिँ अगाडि बढ्ने गरी हामी सोचमा रहेका थियौँ। तर कन्भिन्स गर्न समय लाग्यो र अहिले त्यो बिस्तारै सेटलमेन्ट पनि हुँदैछ। मेन पावर हामीले चाहिँ प्राप्त गर्दैछौँ, हाम्रा कार्यालयका सङ्गठनहरू विस्तार पनि हुँदैछन् र आगामी वर्षदेखि यो समस्या पनि हामी आफैले समाधान गर्ने जिम्मेवारीमा रहेको हुनाले छिटै 1-1.5 वर्षभित्र प्रदेश सरकारको सघन रूपमा जनता र गाउँ बस्तीहरूमा, स्थानीय सरकारहरूमा समेत प्रदेश सरकारको उपस्थिति रहने कुरा हामीले आभासमा पाउँछौँ, हामीले देख्न पाउँछौँ। म यहाँको यो लोकप्रिय च्यानल मार्फत सबैलाई आग्रह गर्न चाहन्छु।
यो उद्योग स्थापनाको हामीले कुरा गरिरहँदा प्रदूषणको कुरा पनि जोडिन्छ।
हजुर
प्रदूषणलाई एकदमै कमभन्दा कम न्यून गर्नका निमित्त त्यस्तो योजना पनि होला नि।
बिल्कुल। अब अहिलेको नयाँ टेक्नोलोजीहरू प्रयोग गरेर हामीले उद्योगहरूलाई सञ्चालन गर्नुपर्छ। हामी विभिन्न देशबाट प्राप्त हुने नयाँ टेक्नोलोजीलाई हामीले अवलम्बन गर्नुपर्छ। उद्योग भन्ने बित्तिकै यो निजी क्षेत्रले लगानी गर्ने र उनीहरूले त्यो लाई अगाडि बढाउने सन्दर्भ हो। त्यसका लागि हामी कानुन निर्माण गरेर प्रदूषणलाई एकदम न्यूनीकरण गर्ने, वातावरणलाई स्वच्छ राख्न अधिकतम त्यसले फाइदा पुर्याउने के के विधि छन् त्यो विधिलाई त्यही रूपमा अवलम्बन हुने गरी हामी उद्योगलाई सञ्चालन हुन अनुमति दिनेछौँ। अध्ययन नगरिकन त्यसको वातावरणीय प्रभावमा के असर पर्छ त्यसको चाहिँ अध्ययन नगरिकन अनुमति दिने र जथाभावी विगतमा जस्तो जहाँ पाए त्यहीँ उद्योगहरू सञ्चालन गर्न र यो बिना कुनै मापदण्ड उद्योगहरू सञ्चालन गर्ने अनुमति अब हामीले दिने छैनौँ र उहाँहरूलाई साथमा लिएर कन्भिन्स गरेर कानुन बनाएर अगाडि बढाउन प्रयत्नशील छौँ।
यो विकास, भौतिक संरचनाको विकास नभई समृद्ध को सपना हामीले जुन कुरा गरिरहेका छौँ त्यो सम्भव छैन। यो संरक्षित क्षेत्रहरू छन् नि, प्रदेश सरकारभन्दा पनि यो त सङ्घीय मातहतमा छन्।
हजुर
यो संरक्षित क्षेत्रको मध्यवर्ती क्षेत्रबाट विकास निर्माणका लागि चाहिने वस्तुहरू छन्, प्राकृतिक स्रोतहरू, त्यसलाई प्रयोग गर्न पाइएन भनेर स्थानीय तहहरू अगाडि बढिरहेका छन्, उनीहरूले गुनासो गरिरहेका छन्।
हजुर हजुर
यो विषय छ नि, यो विषय जटिल बन्दै गइरहेको छ।
हजुर।
यसलाई व्यवस्थापन गर्न प्रदेश सरकारले कस्तो समन्वयकारी भूमिका निर्वाह गर्दैछ?
वास्तवमा के छ भने राष्ट्रिय निकुञ्ज र हिमाल बाहेक सम्पूर्ण वन जङ्गल प्रदेशको मातहत संविधानले किटान गरेको छ।
सङ्घीय कानुन संविधानमा बाजिनु हुँदैन, सङ्घीय कानुन अनुसार प्रदेशका कानुन बाजिनु हुँदैन र प्रदेशका कानुनको मातहत रहेर नबाजिकन स्थानीय सरकारहरूले कानुन बनाउनुपर्छ। यो प्रक्रिया पुरा गर्दाखेरि हामीलाई अलिकता अप्ठ्यारो र समय लागेको मात्रै हो। मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने मध्यवर्ती क्षेत्र लगायतका हाम्रो सम्पूर्ण वन जङ्गलबाट हामीले प्राप्त गर्न सक्ने फाइदा जुन छन्, लाभ जुन छन्, त्यसबाट उठाउन सक्ने आर्थिक वृद्धिका सम्भावनाहरू छन्, त्यसलाई अधिकतम हामी प्रयोग गर्नुपर्छ। हामीसँग, मैले अघि नै उल्लेख गरेँ, हामीसँग 45% भन्दा धेरै भूभाग जङ्गल छ। हामीलाई दुःख लाग्छ, वन पैदावार हामीले चाहिँ विदेशबाट आयात गरिरहेका छौँ र हाम्रो व्यापार घाटा त्यसमा थपिँदैछ। हामी यसलाई वैज्ञानिक हिसाबले व्यवस्थापन गर्नुपर्छ र त्यो व्यवस्था हाम्रो मुलुकले अङ्गीकार गरिसकेको छ, त्यसलाई अवलम्बन गरिसकेको छ। त्यसको अर्थ के हो भने निश्चित वनको क्षेत्रलाई धेरै खण्डमा विभाजित गरेर त्यसमध्ये प्रत्येक वर्ष बुटाहरू, रुखहरू, वन पैदावार त्यसबाट निकाल्ने, त्यसलाई उपयोग गर्ने र त्यहाँ त्यत्तिकै रूपमा वनलाई अझै माथि उठाउने, यो सन्दर्भसँगै हामी अगाडि बढेका छौँ। मैले चर्चा गर्दै थिएँ अक्सिजन उत्सर्जनको कुरा, जति नयाँ जङ्गलले धेरै अक्सिजन हामीलाई दिन्छ त्यति पुराना बुट्टाले दिँदैन। जति पुराना बुट्टालाई हामी उपयोग गरेर नयाँ बुट्टाहरू हामी नयाँ जङ्गलहरू लाई अगाडि बढाउँछौँ, पुराना बुट्टाबाट वन पैदावार पनि हामी उपयोग गर्न सक्छौँ र नयाँ जङ्गल बनाउँदाखेरि अक्सिजनको कुरा, वातावरणको कुरा समृद्ध हुन सक्छ। यो कुरा हामीले विगतमा अवलम्बन गर्न नसकेको कारणले पनि यस क्षेत्रबाट प्रशस्त हामी फाइदा उठाउन सकेका छैनौँ। अब हामीले विगतमा रहेका कमी कमजोरीहरूलाई दुरुस्त गरेर अगाडि बढ्नुपर्छ र वन पैदावार र सिङ्गो जङ्गलबाट हामीले समृद्धि प्राप्त गर्ने एउटा क्षेत्रलाई तोकिनुपर्छ र समृद्धि प्राप्त गर्नुपर्छ।
यहाँले वनको कुरा गरिहाल्नुभयो, वनको कुरासँग जोडेर अर्को पनि कुरा गरौँ।
हजुर
हामीले स्थानीय स्तरमा हेऱ्यौँ भने प्रायः सबै जिल्लामा यो देखिन्छ, क्याम्पस बनाउनु पर्यो वनकै जङ्गल प्रयोग गर्ने, होइन, वन क्षेत्र प्रयोग गर्ने, स्वास्थ्य चौकी बनाउनु पर्यो वनको क्षेत्र प्रयोग गर्ने, प्रहरीको युनिट राख्नु पर्यो वनको क्षेत्र प्रयोग गर्ने।
हजुर,
यी यावत समस्याहरू छन् जसले गर्दाखेरि वनको क्षेत्र बिस्तारै बिस्तारै घट्दै गइरहेको अवस्था छ। यो विषय त छ, यसलाई रोक्नका निमित्त हामी के गर्दैछौँ?
वास्तवमा ठिक कुरा उठाउनुभयो। त्यति मात्रै होइन, वन अतिक्रमण गरेर सुकुम्बासीका नाउँमा घर बनाउने समेत छ।
घर बनाउने
सरकारी घरहरू, सुरक्षा निकायका घरहरू, सामुदायिक भवनहरू, अस्पतालहरू यो बनाउने कुरासित व्यक्तिले पनि अतिक्रमण गर्ने विषय जोडिएको छ।
छ
यो विशुद्ध हामीसँग आर्थिक उपार्जन गर्ने अरू बाटा नभएको कारणले हामीले यस्तो समस्या भोग्न परिरहेको बाध्य छौँ। हामीसँग भौतिक पूर्वाधारका हिसाबले विकास गर्न पर्ने आवश्यकता के हो, त्यसको एउटा समग्र नीति निर्माण गरेर, जस्तै म यहाँलाई कुरा गर्छु, पूर्व पश्चिम रेलको कुरा छ, हामी पूर्व पश्चिम हाइवेलाई विस्तार गर्ने कुरा छ, हामी विभिन्न ठाउँमा जाने यातायातको क्षेत्रलाई विस्तार गर्ने कुरा छ।
छ
त्यो ठाउँलाई हामीले उपयोग गर्नै पर्छ, त्यसको विकल्प छैन। भर्खरै मात्रै मिडियामा धेरै चर्चाको विषय बनिरहेको छ निजगढ एयरपोर्ट, हाम्रो प्रदेशभन्दा बाहिर परे पनि त्यहाँको जङ्गल फाँडिने भयो भनेर चाहिँ चर्चा वार्ता चलिरहेको छ।
ए
हामीलाई त्यो खालको एयरपोर्ट चाहियो कि चाहिएन, यो विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ। काठमाडौँ जाने फास्ट ट्र्याकको कुरा छ, अनि त्यहाँनिर पर्ने जङ्गललाई चाहिँ व्यवस्थित गरेर जग्गा उपयोग गर्न बाहेक हामीसँग कुनै विकल्प छैन। यस्ता राष्ट्रिय आयोजनाहरूलाई भेरिफाइड गरेर, निर्क्यौल गरेर, राष्ट्रिय नीति निर्माण गरेर भौतिक पूर्वाधारको विषयलाई आफ्नो ठाउँमा अगाडि बढाउने र अन्धाधुन्द रूपमा जङ्गल फडानी गर्ने र सानातिना कामहरूलाई पनि जङ्गल उपयोग गर्ने जुन प्रवृत्ति छ यसलाई निरुत्साहित गर्नुपर्छ र अनाधिकृत रूपमा कानुन विपरीत एक इन्ची पनि जग्गा कब्जा गर्ने विषय, त्यसलाई अतिक्रमण गर्ने विषय, भौतिक पूर्वाधार निर्माण गर्ने विषय प्रदेशले छुट दिन सक्दैन। उसले कडाभन्दा कडा कदम उठाएर यसलाई नियन्त्रण गर्ने दृढताका साथ हामीले सोचेका छौँ।
मन्त्रीज्यू, अब हामी 5 वर्षपछि हामीले कल्पना गऱ्यौँ भने 5 नम्बर प्रदेशमा पर्यटनको क्षेत्र कस्तो हुन्छ, हामीले कस्तो देख्न पाउँछौँ र उद्योगको क्षेत्र चाहिँ कस्तो हुन्छ र रोजगारीको अवस्था चाहिँ के हुन्छ?
हजुर मैले यहाँलाई भनौँ, 5 वर्षपछि हाम्रो बाटाहरू अत्यन्त स्पष्ट हुनेछन्। हामी अहिले कृषिमा आधारित अर्थतन्त्रको मुलुक भनेर हामीले भनेका छौँ र मैले यसभन्दा पहिला पनि उल्लेख गरिसकेँ। 5 वर्ष हामीले पार गरिसक्दाखेरि हाम्रो त कृषिमा आधारित रहेको जनशक्ति धेरै हदसम्म औद्योगिक क्षेत्रमा र त्योभन्दा पनि अझै धेरै पर्यटनको क्षेत्रमा इङ्गेज हुनेछ। मैले यहाँलाई यसो भनिरहँदा मसँग आधार छन्।
त्यसका निमित्त नीति तथा कार्यक्रम र बजेटको कुरा पनि जोडिन्छ होला नि।
हामी बजेटमा त्यसलाई त्यही रूपमा सम्बोधन गर्ने गरी अगाडि बढिरहेका छौँ। यो वर्ष जति हामी काम गर्छौँ त्यो नीति निर्माणका हिसाबले, ऐन कानुन बनाउने हिसाबले हामीले समय व्यतीत गर्न पर्ने बाध्यात्मक अवस्था छ भने अर्को वर्ष पुरा हुँदा नहुँदै हामीले स्पष्ट सिनारियो यसतर्फ देख्न पाउनेछौँ। मैले यसो किन भनिरहेको छु भने पर्यटनका हिसाबले हामी अत्यन्त धनी हुनेछौँ। त्यो हाम्रा दुईटा महान छिमेकी मुलुकहरू छन्, जुन मुलुक तीव्र गतिमा आर्थिक वृद्धिमा अगाडि बढिरहेका छन्। आर्थिक वृद्धि भनेको त्यहाँका जनता, त्यहाँका नागरिकहरू आर्थिक रूपमा सम्पन्न हुने हो। मान्छेले पैसा कमाएपछि के हुन्छ भने उसले घुम्न चाहन्छ, ऊ मनोरञ्जनमा रम्न चाहन्छ, प्राकृतिक क्षेत्रमा त्यसलाई आफू एकछिनका लागि हराउन चाहन्छ। त्यो सम्भावना हामीसँग यत्रो ठुलो जनसङ्ख्या भएका दुईटा विशाल मुलुक जसले आर्थिक समृद्धि पनि प्राप्त गरेका छौँ, त्यो स्कोप हामीसँग छ। तसर्थ हामीले 5 वर्ष पुरा नहुँदै हामीले देख्नेछौँ आगामी वर्षमा उद्योग र पर्यटनमा यो मुलुक आर्थिक रूपमा आश्रित हुनेछ। प्रधान उसको अर्थतन्त्र भनेको उद्योग र पर्यटन हुनेछ र अझै केही वर्षपछि त उद्योगलाई उछिनेर पर्यटनले त्यसलाई चाहिँ बाजी मार्नेछ। यो मैले यहाँलाई भन्न चाहन्छु र त्यो कल्पना प्रदेश सरकारले राखेको छ।
मन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा यहाँको के भन्न छ?
मैले अघि नै यहाँहरूलाई एकदम आभार प्रकट गरिसकेँ, पुनः आभार प्रकट गर्न चाहन्छु। यो लोकप्रिय हाम्रो राष्ट्रिय च्यानलबाट नागरिकहरूका बिचमा उपस्थित हुने मौका पाएँ। मैले नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, हामी यो व्यवस्था परिवर्तन भएको हो, राजनीतिक पार्टीको सत्ता परिवर्तन भएको होइन। स्थिरताले नै हाम्रो मुलुकको समृद्धि सम्भव छ। अब हामी स्थिरता दिनेतर्फ त्यो जिम्मेवारीमा आइपुगेका छौँ र आगामी केही वर्षभित्र हाम्रा जीवनस्तर धेरै माथि उठ्नेछन्। हाम्रा युवाहरूलाई विदेशमा रोजगारीका लागि जान नपर्ने परिस्थिति सिर्जना हुनेछ। त्यसका लागि हामी सबै मिलेर काम गर्नुपर्छ। हामी सबैले आफ्नो क्षेत्रबाट यो मुलुकको समृद्धिका लागि योगदान दिनुपर्छ। यसैमा नै हाम्रो सफलता सम्भव छ भन्ने आह्वान गर्न चाहन्छु।
यहाँले व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकबिन, समृद्ध प्रदेशमा आज हामीले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीसँग रहेर यहाँहरूमाझ प्रस्तुत भयौँ। पुनः अर्को साता फरक विषय लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।